कहिले पनि नखाएकोहरूलाई यहाँ स्वाद दिन पाइरहेको छ। सबैले खानुपर्छ यो चिज हैन, खानै पर्ने चिज हो।
पैठाने बजार भनेर हामी पनि घुम्न आएको, साह्रै गजब लाग्यो मलाई। सबैभन्दा यो सिस्नोको चाहिँ अचार राम्रो लाग्यो, त्यही भएर चाहिँ अब यहाँ खाइँदैछ, खुसी लागेको छ। यहाँ हामी पनि आएको छु, मैले यहाँ यो छुर्पी भनेको किनेको छु, यहाँ यो अर्ग्यानिक यो पनि खाइरहेको छु, यति राम्रो छ।
घतलाङमा त बेच्नै पर्दैन, अलरेडी सबैको घर आँगनमा बारीमा सबैसँग हुन्छ यो।
ओके।
सिस्नोको सुप हो। अहिले यो लोप भइसक्यो। अहिले यता कता हामी ठुलो 5 स्टार होटलतिर होइन, अलिकति बढी नै पैसा तिरेर अलि त हाम्रो चाहिँ सोखको रूपमा यो भइरहेछ।
पहिले दर्शकवृन्द, हामी बृहत कृषि मेलामा छौँ। आज रसुवाको घतलाङ, त्यसलाई ब्ल्याक भिलेज भनेर चिन्दो रहेछ होइन।
हजुर लामा हजुर
त्यहाँको सुम्निमा लामा सिस्नोको सुप बेच्दै हुनुहुन्छ होइन।
हजुर
तपाईँको साथमा सिस्नोको सुप पनि छ, सिस्नो पनि छ, हरियो सिस्नो पनि छ, सिस्नोको सुप पनि छ।
सिस्नो पनि
ओके, आज सिस्नोको सुप बेच्दै हुनुहुन्छ, कस्तो छ त व्यापार चाहिँ?
व्यापार ठिकै छ, व्यापार भन्दा पनि खुसी लागिरहेछ।
किन खुसी लागिरहेछ तपाईँलाई?
यो कस्तो भन्दाखेरि प्रत्यक्ष यसरी अब जो जसलाई पहिलोचोटि पनि खाएको थिएन होइन, कहिले पनि नखाएकोहरूलाई यहाँ स्वाद दिन पाइरहेको छ। सबैले खानुपर्छ यो चिज होइन, खानै पर्ने चिज हो। कतिले सुन्नु पनि छैन होला सायद होइन, यो सुनाउन चिनाउन आएको। व्यापारको हिसाबले त मैले धेरै वर्ष अगाडिदेखि नै यो बेच्दै आएको हो होइन।
कति वर्ष जति भयो तपाईँले बेच्न थालेको?
मैले 5-6 साल भयो
5-6 साल भयो।
यो काठमाडौँमा पठाउन थालेको चाहिँ।
ओके, उहीँ रसुवामा घातलाङतिर चाहिँ?
यो घतलाङमा त बेच्नै पर्दैन, अलरेडी सबैको घर आँगनमा बारीमा सबैसँग हुन्छ यो।
ओके, तपाईँ त पेसाले शिक्षक भन्ने सुनेको थिएँ मैले।
म पेसाले शिक्षक चाहिँ 9 सालदेखि शिक्षक पेसामा आबद्ध छु, अझै पनि म शिक्षण पेसामै छु।
ए, भनेको शिक्षणबाट बचेको समय चाहिँ तपाईँले सिस्नोलाई प्रशोधन गर्ने अथवा सिस्नोको व्यापारमा खर्चनुहुन्छ?
म बिहान बेलुका यहाँ गाउँले दिदीबहिनीहरूले टिपेर ल्याउनुहुन्छ। पहिला चाहिँ मैले यो पेसा सुरु गर्नुभन्दा अगाडि चाहिँ गाउँले दिदीबहिनीहरूले प्रत्यक्ष आफै काठमाडौँमा पिठो बेच्नेसँगै थोरै त्यहाँको सिस्नो ल्याएर पनि बेच्ने गरेको थियो। अनि हाम्रो राष्ट्रिय निकुञ्ज भएको कारणले चाहिँ बाटोमा पछि छेकबार भयो, अनि बाटोमा ल्याउन नदिने अवस्था देखेपछि, त्यो समस्या देखेपछि मैले के गरेँ चाहिँ यो सिस्नो काठमाडौँसम्म पुर्याउने भन्ने मेरो दिमागमा सोच आयो त्यो टाइममा। अनि मैले त्यो यसलाई कसरी यो लारानीबाट पास गरेर काठमाडौँ पुर्याउने भन्ने सोच्दा सोच्दै म 1 वर्ष जति गयो। त्यसपछि मैले जिल्ला घरेलुमा बुझ्न गएँ। त्यो बुझ्न गएर उहाँले मलाई यो यो कागज पेपर चाहिन्छ भनेर लिस्ट दिनुभयो। त्यसपछि 1 वर्ष जति फेरि पनि लाग्यो होइन। मेरो नाममा जग्गा जमिन पनि थिएन, फर्म दर्ता गर्नले जग्गा जमिन पनि चाहिँदो रहेछ। फेरि मेरो त्यो टाइममा श्रीमान पनि हुन्थेन। अनि दाजुसँग नाता प्रमाण गरेर बल्ल दाजुले जग्गा दिएपछि मात्रै मैले यो फर्म दर्ता गर्न सफल मिल्यो।
भनेको श्रीमान तपाईँको बित्नुभयो, भनेको तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ एकल महिला हो होइन?
हजुर हजुर हजुर
तपाईँ शिक्षण पनि गर्नुहुन्छ, सिस्नोको व्यापार पनि गर्नुहुन्छ।
हजुर हजुर। अनि त्यो कारणले चाहिँ यो बल्ल बल्ल दाइले चाहिँ जग्गाको सहयोग गर्नुभयो होइन। त्यसपछि त्यो घरेलुमा जग्गासम्म मिलेपछि म फेरि गएँ। फेरि पनि केही कुरा नमिल्दाखेरि कृषिको सिफारिस लिनुपर्ने, हरेक त्यो वनको सिफारिस लिनुपर्ने, सबै सिफारिस जम्मा पार्दा पार्दा फेरि म दिनकै टाइम दिन नि नपाउने, मेरो आफ्नो बिदा छुट्याएर मिलाएर बल्ल चाहिँ मैले यसमा टाइम दिएको थियो त्यो टाइममा। अनि बल्ल बल्ल 1-1.5 वर्षपछि मैले फर्म दर्ता गर्न सफल भयो।
अहिले चाहिँ कस्तो छ त अहिले?
अहिले ठिकै छ, राम्रो छ। अहिले चाहिँ सबैले पुर्याउन पाए हुन्थ्यो भन्ने लागिरहेछ। म दैनिक अहिले पनि त्यही 150देखि 300 केजीसम्मको माग त मलाई दैनिक जानुपर्छ होइन। कम्तीमा मैले पहिला पठाउने गरिरहेको जो यहाँ खुद्रा व्यापार गर्ने दिदीबहिनीहरूलाई अहिले पठाउनै सकेको छैन।
ओके, तपाईँले जस्तो माग बढिरहेछ भनेको त्यो क्षेत्रमा तपाईँको गाउँ घतलाङ क्षेत्रमा चाहिँ सिस्नोहरू प्रशस्त पाइन्छ?
अहिले नयाँ नयाँ फर्मबाट चाहिँ हजुर पाइन्छ।
प्रशस्त
प्रत्येकको घर आँगनमा बारीमा, बारीको कत्लामा चाहिँ अरू घाँस हुँदैन कि गतलाङमा चाहिँ सबै सिस्नो नै सिस्नो हुन्थ्यो।
घर आँगन छेउछाउ जङ्गलमा भएको सिस्नोलाई टिपेर पठाउने।
खासै जङ्गलमा जानै पर्दैन, बारीको बाटै पुग्छ, जङ्गलको ल्याउनै पर्दैन।
ए है,
जङ्गलको यस्तो राम्रो आउँदैन, फेरि पात ठुलो हुन्छ जङ्गलको, अनि यो काँडा हुँदैन, मिठो पनि हुँदैन, यो बारीमै हुन्छ।
हजुर।
यसलाई पनि घाम चाहिँदो रहेछ, खुल्ला ठाउँ चाहिँदो रहेछ। हावा घाम पुगेको ठाउँको धेरै मिठो हुन्छ, ओसिलो ठाउँको मिठो हुँदैन। अनि त्यस कारणले चाहिँ बारी बारीबाटै टिप्ने हो दिदीबहिनीहरूले। अनि त्यसपछि मौका लिएर आउँछ होइन, त्यसपछि म जोग्दै उहाँहरूलाई त्यो चलेको। पहिला चाहिँ मैले 20 रुपियाँबाट केजीको स्टार्ट गरेको थियो, अहिले मैले धेरै माथि पुऱ्याइसक्यो दिदीबहिनी।
भनेको कति पर्छ अहिले?
अहिले त्यो ठ्याक्कै भन्न नमिला, आन्द्रे कुरो जस चित्त बुझाउन सकिएछ अहिले।
भनेको तपाईँले पढाएर अथवा शिक्षणबाट जति कमाउनुहुन्छ नि, त्यो बाहेक कति कमाउनुहुन्छ सिस्नो बेचेर?
फुल्ली टाइम दिन पाइयो भने मेरो शिक्षणसँग चाहिँ जितिन्छ यो पेसा।
ए पुरै समय दिनुभयो भने चाहिँ उता पढाएर आउने पैसा चाहिँ यसले जित्छ।
तर मेरो म दिनभरिको 10 to 4 को ड्युटी त्यहाँ सकाएर झन्डै म अहिले स्कुलमा भाइस प्रिन्सिपल पनि हो, त्यो स्कुलको भाइस प्रिन्सिपल पनि हो। म 5 बजीतिर मात्रै त्यहाँबाट आइपुग्छु कि घर। अनि बेलुकाको म बचेको 8 बजेदेखि 9-10 बजेसम्मको टाइम चाहिँ यो सिस्नोलाई दिन्छु। बिहान फेरि उठेर बिहानै 5 बजेदेखि म 7-8 बजेसम्म फेरि सिस्नोलाई दिनुपर्छ। अनि त्यो गरेर खाना खाएर फेरि आफ्नो ड्युटी सम्हाल्छु।
ए
त्यसमा चाहिँ मैले आफ्नो फाइदाभन्दा पनि गाउँले कृषक दिदीहरूको चाहिँ अलिकति के भनौँ, उहाँहरूको आर्थिक वृद्धिको लागि भनौँ न, 4-5 जनालाई म पूर्ण रूपमा रोजगारी दिन्छ मेरो कम्पनी।
ए उहाँले सिस्नो टिप्ने मात्रै?
टिप्ने मात्रै 5-6 जनालाई। अनि त्यसपछि पाउडर हुन्छ मेरोबाट, पाउडर पनि आउँछ, पाउडर आउँछ, त्यसपछि नेटल सिड त्यसको गेडा पनि आउँछ, फुल, त्यो फुल पनि आउँछ। गर्दाखेरि अहिले चाहिँ म कम्तीमा 8 जनादेखि 9 जना चाहिँ मैले दिदीबहिनीहरूलाई काम दिन सकिन्छ यो वर्ष चाहिँ।
तपाईँ चाहिँ प्रशोधन केन्द्रै छ होइन त्यसो भए?
मसँग ग्राइन्डर छ, मैले मेसिन पनि पाउडर बनाउने, यो ड्रायर गर्ने ड्रायर मेसिन सबै आफ्नै लगानीमा किनेको। अहिलेसम्म कहीँ कतैबाट पनि मैले कुनै अनुदान लिएको छैन। मैले आफ्नो तलबमा आएको यसैमा लगानी गरेको छु। मेरो घरमा अहिले ग्राइन्डर, ड्रायर, प्याकिङ मेसिनदेखि सबै स्टिकर सबै बनाएर राखेको छु मैले। तर म अलिकति के को अभावले चाहिँ यसलाई फस्टाउन अलिक सकेन, त्यो अलिकति त्यो समस्या छ।
ए तपाईँको चाहना नै यो सिस्नो उद्योगलाई अथवा सिस्नोलाई अलि बढी व्यापक बनाऊ, अलि बढी ठाउँमा पुर्याउँ भन्ने नै छ होला।
मैले भन्ने नै त्यही भनेको थिएँ, म त्यो शिक्षण पेसामा भएन भने मेरो फुल्ली लाइफ चाहिँ यही कृषि पेसामा अर्ग्यानिक म कसरी काठमाडौँ पुर्याउने, यो मात्रै होइन। मैले सोचेको चाहिँ वनमा भएको जडीबुटीहरूलाई पनि, जस्तो लालीगुराँसहरूलाई, तितेपातीहरूलाई पनि यो काठमाडौँसम्म पुर्याउने सोचेको थियो। त्यो के भन्छ, अरू धेरै प्रकारका जडीबुटीहरू हुन्छ नि जुन पार गरेर त्यो ल्याउन सकिने, राष्ट्रिय निकुञ्जबाट अनुमति दिएसम्म चाहिँ अहिलेसम्म चाहिँ त्यो दिइरहेको छैन खासै होइन। म त्यसको लागि पनि धेरैचोटि प्रयास गरेँ, अनि उहाँहरूले बोलाउनु चाहिँ भएको छ, मेरो टाइम चाहिँ अलिक नपुगेको भएर म गइनँ। तपाईँ आउनुहोस्, कागजपत्र बनाउनुहोस्, तपाईँले सप्लाई गर्न सक्नुहुन्छ भनेको छ। मेरो पेपरमा चाहिँ मैले सबै सक्ने खालको मैले दर्ता गरेको थियो, त्यस कारणले चाहिँ। अनि मलाई अहिले चाहिँ जस सजिलोको लागि एउटा अनुमति पेपर चाहिँ तपाईँले वनबाट दिनुपर्छ, लरेनबाट दिनुपर्छ भनेको थियो।
ओके, ल गजब गर्नुभएको रहेछ, अझै राम्रो गर्दै जानुहोस् है त।
हुन्छ।
हस्, धन्यवाद यहाँलाई। आज सिस्नोको सुप पनि बेचिरहनु भएको छ, खानेहरूले के रेस्पोन्स गरिरहेछन्, कस्तो स्वाद भनिरहेछन्?
खानेहरूले चाहिँ धेरै मिठो रहेछ। त्यो पहिला हाम्रो ठाउँतिर पाएको भन्दा नि यो अझै फरक स्वादको रहेछ भन्नुहुन्थ्यो। के होला पनि यो 2300 मिटरदेखि 2500 मिटरभित्रबाट आउने सिस्नो भएको हुनाले होला। यो रसुवाको गणेश हिमालको फेतैबाट, धादिङ गोर्खा रसुवाको सिमानाबाटै आउने हो यो होइन। धेरै राम्रो छ यो। मेरो गाउँ नै 2300 मिटरमा छ, गाउँ 2300 मिटरमा, बारी सारी गर्दा 2500 मिटरमा पुग्छ यो। यो सिस्नो 2500 मिटरमा पुस्देखि हिउँ पर्छ त्यहाँ। त्यहाँ हिउँ परेको टाइममा पनि हिउँले खाएको यो टुप्पो यति 2 पाते 3 पातेको पनि पठाउँछ त्यो टाइममा। तर हिजोआज चाहिँ हिउँ छैन, त्यो मौसम सिजन भनौँ न, यसको सिजन हिउँदमा माग बढी हुन्छ, सिस्नो अलिक सर्टेज हुन्छ। त्यो बेला चाहिँ धेरै चिन्ता हुन्छ पुऱ्याउन नसकेर, एकदम पुऱ्याउनै गाह्रो हुन्छ मलाई, माग पुऱ्याउनै एकदम गाह्रो छ। तैपनि ठिकै छ, खुसी छ। बाउ कृषक भएको भएर होला कृषि पेसामै रमाइलो लाग्छ मलाई। अहिलेसम्म मैले विदेश वैदेशिक रोजगारको लागि पासपोर्ट पनि बनाएको छैन त्यो। अनि धेरै जसो दिदीबहिनीहरूलाई प्रोत्साहन स्वरूप होस् होइन, म जस्तो अलि सबैको साथ सपोर्टबाट अलिक टाढा भएकोले पनि यसरी गर्न सक्दो रहेछ भन्ने एउटा चेतना पनि पुगोस् र यो अर्ग्यानिक चिज सबैले खान सकौँ, रोगबाट टाढा हौँ भन्ने इच्छा र चाहनाले पनि यतातिर पुग्यो मेरो सोच।